तीर्थयात्रा।
हामी श्री स्वस्थानीको व्रत कथामा उल्लेख भएको सती देवीको दाहिने कुम पतन भएको स्थान ऋषेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। ऋषेश्वर महादेव चाहिँ हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले उत्तिकै आस्था र श्रद्धाका साथ मान्ने भगवान हुनुहुन्छ। उहाँलाई चाहिँ बौद्ध धर्मावलम्बीहरूले आफ्नो रिम्पोछे गुरु पद्मसम्भवको रूपमा मान्ने गर्दछन् भने हिन्दूहरूले चाहिँ ऋषेश्वर महादेवको रूपमा मान्ने गर्नुहुन्छ। यो सम्बन्धमा छोटो अडियो छ, त्यो हजुरहरूले सुन्नुहोला, त्यसपछि बाँकी कुराहरू म भन्नेछु।
मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 4 दामन र सिमभञ्ज्याङ बीचको जङ्गलमा ऋषेश्वर महादेवको मन्दिर रहेको छ। यो तीर्थस्थल बौद्ध र हिन्दू धर्मको सङ्गम स्थल पनि हो। यहाँ बौद्ध धर्मका धर्मावलम्बीहरूको पनि त्यत्तिकै आस्था रहेको छ जति सनातन धर्मावलम्बीहरूको रहेको छ। यो ऋषेश्वर मन्दिर थाहा नगरपालिका वडा नम्बर 4 मा रहेको छ। यो नगरपालिकाभित्र घुमफिरका लागि थुप्रै ठाउँहरू रहे तापनि हामी आज ऋषेश्वर महादेव मन्दिर जानेछौँ।
यो चितलाङ हो, हामी अहिले चितलाङ आइपुगेका छौँ। यताबाट चाहिँ काठमाडौँ जाने, हामी यही बाटो आएका छौँ अहिले। यताबाट चाहिँ हामी चितलाङ हुँदै पालुङतिर ऋषेश्वर महादेवतिर लाग्नेछौँ। लागिरहेको छ, देख्न सक्नुहुन्छ। यो चितलाङ हो। चितलाङबाट अहिले हामी पालुङतर्फ गइरहेका छौँ। यता तुसारो परिरहेको छ, देख्न सक्नुहुन्छ। बिहान सूर्योदयको सुन्दर दृश्य घामको किरणले धरतीमा छोइसकेको छ। आलु खेती देख्न सक्छौँ हामी, तर सेतै तुसारो परेको छ आलुका ड्याङमा।
यहाँबाट नजिक यही 4 नम्बर वडाभित्र ऋषेश्वर महादेव मन्दिर, दामन भ्यू टावर, सिमभञ्ज्याङ, थाहा पार्क, नयाँ गाउँ, मुक्तिनाथ मन्दिर आदि पर्दछन्। ऋषेश्वर जानका लागि हामी Thankot checkpost, Chandragiri cable car, Deurali, Chitlang, Palung जस्ता ठाउँ पार गर्दै जानुपर्दछ। यात्राका क्रममा हामीले अत्यन्तै सुन्दर दृश्यावलोकनहरू गर्न सकिन्छ। मकवानपुर जिल्लाको उत्तरी भेग थाहा नगरपालिकाको वडा नम्बर 4 मा रहेको यो तीर्थस्थल धार्मिक सहिष्णुताको एउटा जिउँदो उदाहरण पनि हो। यहाँ हिन्दू, सनातन तथा बौद्ध धर्मावलम्बीहरूले आफ्नो आस्था र विश्वास अनुसार पूजा आराधना तथा ध्यान योग गर्ने गर्दछन्। हिन्दूहरूले ऋषेश्वर महादेव भन्ने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले पद्मसम्भवको रूपमा मान्ने गर्दछन्। 7औं शताब्दीमा पद्मसम्भव चीन जाने क्रममा दामन र फर्पिङमा गएको भन्ने भनाइ रहेको छ र उनी यस ऋषेश्वर महादेव क्षेत्रमा ध्यान गरेर बसेका र ध्यान गर्ने क्रममा त्यहाँ पानीको अभाव भएकोले पानीको अभाव पूर्ति गर्नको लागि मूल फुटाएर पानीको अभाव पुरा गरेको भन्ने मान्यता रहेको छ। काठमाडौँबाट मात्र 80 किलोमिटरको दूरीमा रहेको यस प्रसिद्ध धार्मिक स्थलमा तीर्थयात्रीहरूको भिड नै लाग्ने गर्दछ। यहाँ भाकल गरेर आफ्नो मनोकामना पुरा होस् भनी आउने जानेहरूको क्रम तीव्र छ।
विशेष गरी होली पूर्णिमा र तीजमा यो मन्दिरमा मेला लाग्ने गर्दछ। त्यसका साथै एकादशी, बुद्ध जयन्ती, श्रावण महिनामा तथा बाला चतुर्दशी र शिवरात्रिमा समेत यहाँ ठुलो मेला लाग्ने गर्दछ। समुद्री सतहदेखि 2322 मिटरको उचाइमा रहेको दामन क्षेत्र जाडो महिनामा हिमपात हुनुको साथै निकै चिसो हुन्छ र दामनमा दृश्यावलोकनका लागि भ्यू टावर पनि निर्माण गरिएको छ। गाडीबाट ऋषेश्वर महादेव मन्दिरको गेटसम्म पुगेपछि मन्दिरसम्म पुग्न आधी घन्टा जति पैदल यात्रा गर्नुपर्ने हुन्छ र पैदल यात्राका लागि यहाँ राम्रो बाटो निर्माण भएको छ। अहिले हामी ऋषेश्वर महादेवको प्रवेशद्वारमा आइसकेका छौँ। अब यहाँबाट करिब आधी घन्टाको यात्रापछि हामी ऋषेश्वर महादेव मन्दिरमा पुग्नेछौँ। यो पैदल यात्राको बाटो हो। यहाँबाट करिब आधी घन्टा यात्रा गरेपछि हामी ऋषेश्वर महादेव पुग्न सक्छौँ। बाटो एकदमै राम्रो बनाइएको छ। बाटोको बिचबिचमा यो लौरीहरू पनि राखेको देखियो हामीले। बुढाबुढी मान्छेहरू जान सक्दैनन्, लौरी टेकेर जानुहोस् भनेर राखिदिएको हुनसक्छ। बाटो यहाँबाट ओह्रालो झरेर तेर्सै तेर्सै जङ्गलमा।
गुरु गणेश भगवानको, गुरु गणेश भगवानको, श्री पशुपतिनाथ भोले बाबाको, ऋषेश्वर मन्दिरको, ऋषेश्वर बाबाको, सम्पूर्ण हामी भक्तजनको, आफ्नो आफ्नो कुलदेवताको, आफ्नो आफ्नो कुलदेवताको भन्दै भन्दै अहिले हामी दामनको फाइनली ऋषेश्वरमा आइपुगेका छौँ। दिदी बा आमाहरूलाई लिएर गाइज हजुरहरूलाई पनि आउनु मन लाग्यो भने यस्तै रमाइलो छोटो मिठो यात्रा बिदाको दिनमा गर्नु मन लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला। भालेश्वर महादेव, रातो भालेश्वरको।
हिन्दू धर्मावलम्बीले भने आफ्नो भाकल गर्ने र आफ्नो मनोकामना इच्छा होस् भनेर विभिन्न किसिमका भाकलहरू गर्ने गर्दछन्। जस्तो सन्तान नहुनेहरूले सन्तान प्राप्तिको भाकल गर्दछन् भने सन्तानमा छोरा नहुनेले छोरा प्राप्तिको भाकल गर्दछन्। त्यस्तै त्यस्तै विभिन्न आफ्नो मनोकामना इच्छा पुरा होस् भनेर यहाँ भाकल गरेर आउने जाने गर्दछन्। अब ओह्रालो, उकालो ओह्रालो, यो सल्लाहको चिप्लिन्छ है, ख्याल गर्नु होला।
हिल छ, यहीँ छोडिदेऊ नानी त्यो चप्पल।
हजुर, फोटो जति खिचौँला के छ र।
ल ल ल, गीत गाउन आउँदैन दिदीबहिनीहरूलाई म स्वर थप्छु नि। हामी चाहिँ ऋषेश्वर जाँदै आउँदैन कि खै छैन। ए जाउँ न है ऋषेश्वर महादेव कि, ऋषेश्वर महादेव कि जय। खै छैन।
यस्तो उकालो ओह्रालो बाटो हुँदै हामी ऋषेश्वर महादेव मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। पछाडि तीर्थयात्री भक्तजनहरू जय जयकार मनाउँदै जय जयको गुन्जन गर्दै अगाडि बढिराख्नु भएको छ, आइराख्नु भएको छ। बाटोको बिच बिचमा अब कति बाँकी छ भनेर बाटोको बारेमा जानकारी पनि राखिएको छ। अगाडि यहाँ देख्न सक्नुहुन्छ यहाँ बाटोको बारेमा जानकारी। ऋषेश्वर मन्दिर अब 600 मिटर मात्रै भनेर यहाँ उल्लेख गरिएको छ। बिस्तारै हिँड्नु आइसक्यो। अब
अब आइपुग्यो, अब
भाइहरू अस्ति गया काशी गएर आउनुभयो भने होइन?
हजुर हो, 12 दिन।
गया काशी कति दिनमा आइपुग्नु भयो? कहाँ कहाँ पुगेर?
सहर बनेको छ पुरै यहाँ, हेर्नुहोस्।
साह्रै गाह्रो भयो।
गाह्रो भयो आमा।
भोलेनाथ।
गाह्रै भयो। थाहा गाउँमा आएर थाहा भयो। थाहा नगरपालिका होला है यो।
यो थाहा नगरपालिका फेरि ओह्रालो।
के भयो दिदी? केही घाँस भयो।
यसलाई अपमार्ग भन्छ।
राम्रो राम्रो है
हजुर
पञ्चमीमा यसको दतमन गर्छ।
मुखको लागि है।
हजुर, एकदम राम्रो।
अरू दिन पनि गऱ्यो भने दाँतबाट रगत सगत।
यो चाहिँ बौद्ध गुम्बा यहाँ बन्दैछ, ध्यान केन्द्र देख्न सक्छौँ। यहाँ निर्माणाधीन अवस्थामा रहेको छ गुम्बा। जम्मा 100 मिटर बाँकी छ अब ऋषेश्वर महादेव मन्दिर पुग्नलाई। बौद्ध धर्मका तोरणहरू टाँगिएका छन् र हिन्दू भजन गाउँदै हिँड्नु भएको छ। यो चाहिँ हाम्रो धार्मिक सहिष्णुताको एउटा अनुपम नमुना हो, उदाहरण।
म भगवान् रक्षा गर्नुहोस् आशिष होस् आजको व्रतको दिन।
व्रतको दिन हो आज।
सबै देश विदेशमा हुने छोराछोरी सबैको राम्रो होस्।
बाबु यो लिएर।
आइपुग्नु भयो, आइपुग्नु भयो, वैकुण्ठमा। दामनको ऋषेश्वर, ल फाइनली दामन ऋषेश्वरको बुद्ध भगवान शिव भगवान।
बस यहाँ माथि चाहिँ ऋषेश्वर महादेव हुनुहुन्छ। महादेवको मुख्य स्थान यहाँ छ।
होइन, मैले उ भनेर नि त माथि धारा भने भएर ल्याइन गऱ्यो नि काम के हो।
हजुर, एकै मिनट है, म खिचिदिइहाल्छु।
भाउजूले जल लिएर आउनु भएको त्यहाँको?
हजुर,
हेलो भाउजू, जल ल्याउनु भएको? होइन, म त यहाँ ठाउँ छ भाँडे जल
ऋषेश्वर बाबा की, ऋषेश्वर बाबाको।
जय।
कुन्नी खोइ त यहाँ खिचौँ न।
खिचे कति खिच्नु?
दिदीबहिनीको वान छैन, यान छैन।
ल ल ल ल बस्नु ल यता ल।
एउटा खिचाउन बहिनीसँग म त। वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।
ल शिवशिला चाहिँ उहाँ नै हो,
शिला चाहिँ मेन कहाँनिर?
उयै भित्तामा हो।
पहिले यहाँबाट पानी निस्किन्थ्यो।
नानी छोरो आओ। हुन्छ हुन्छ। अमृत जलको धारा रहेको छ यहाँ, हामी देख्न सक्छौँ। यो गुरु पद्मसम्भवको छ।
यो ऋषेश्वरको पानी चाहिँ यो अमृत यो हो।
हजुर,
अन्त महादेव भन्छु माथि छ
माथि महादेव। हजुर, हाम्रो पद्मसम्भव
पन्ध्रसम्म यिनीहरू यो ऊ सँगसँग त्यहाँ यो ऊ माथि यो पद्मसम्भव, यो माथि अर्को माथि छ।
उहाँहरू। हजुर, यहाँ चाहिँ कहिले कहिले मेला लाग्छ अनि के के छ यहाँको मेन विशेषता चाहिँ गुरु?
यसमा एकादशीमा, कार्तिक एकादशीमा लाग्छ मेला, और यो फागुन पूर्णिमा मेला लाग्छ।
हजुर हजुर, पूर्णिमामा
धेरै मान्छे छ, धेरै मान्छे आउँछ। भगवान्हरूको सबै बास बस्ने जग्गा यो ऋषेश्वर
ऋषेश्वर महादेव।
ऋषेश्वर महादेव
यहाँ चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ भक्तजनहरू गुरु?
सबै विश्वको मान्छे आइपुग्छ। यहाँ चाइनाबाट आइपुग्छ, अमेरिकाबाट आइपुग्छ, चाइना अमेरिकाबाट सबै जग्गाबाट आइपुग्नुहुन्छ।
आइपुग्नुहुन्छ है? हजुर
यो भुटानबाट, इन्डियनबाट, उहाँ अरुणाचलबाट, हिमाचलबाट सबैबाट आउनुहुन्छ। यहाँ
हजुर,
सबै अब दर्शन गर्ने आएको।
दर्शन गर्न। खास यो ठाउँको विशेषता चाहिँ के हो?
त्यही त हो। अब हामी मान्छे हो होइन, हामीले त अब सबै कुरो धर्म गर्दा कोही हरेक किसिम पाप बोलेको हुन्छ, सबै हरेक किसिम गरेको हुन्छ, त्यसको मुक्त गर्नको लागि, जे नै नराम्रो कामहरू मुक्त हुनको लागि अब के हुने कुरो त्यही त हो।
हजुर हजुर हजुर,
त्यो मुक्त हुनुको लागि हुने भने आएको बिचरा सबैजना धेरै टाढोबाट आउनुभएको, त्यही हो। यो इन्द्र भगवान्,
पद्मसम्भव।
यो पद्मसम्भव यो हो। यिनीहरूको अवतार यो हो, यसको अवतार यो
हजुर, अवतार, बुद्धको अवतार गुरु रिम्पोछे।
बुद्धको अवतार यो गुरु रिम्पोछे।
हजुर, उहाँ चाहिँ
त्यो अब चेरी यसको यो हो,
हजुर हजुर, अमृत कुण्ड,
कुण्ड यो हो। अर्को चाहिँ होइन, अर्को त्यो चाहिँ हामीले लिएको त त्यो अमृतै होला।
अमृतै हो।
अहिले होइन, उहिले हो, उहिले हो।
सातौँ शताब्दी भन्छ, अब कहिले हो कहिले सातौँ शताब्दीमा
त्यहाँ मान्छे त थिएन होला त्यो बेलामा।
मान्छे थिएन नि।
यहाँ चाहिँ बत्ती बाल्ने विशेष प्रचलन रहेको छ मन्दिर परिसरमा र बत्ती जतिवटा बाल्यो त्यति नै कचौरामा पानी राख्ने प्रचलन पनि यहाँ छ।
यो जङ्गलको बीच भागमा रहेको अत्यन्त सुन्दर र मनोरम एउटा तीर्थस्थल हो र धार्मिक सहिष्णुता सहितको तीर्थस्थल हो। यसकारण कि यहाँ बौद्ध धर्मावलम्बी र सनातन हिन्दू धर्मावलम्बीहरूको उत्तिकै मात्रामा आस्था विश्वास रहेको छ। ऋषेश्वर महादेवको स्थान,
हामी पनि खिचै।
नरिवल फुटाउने स्थान। छोरो कहाँ गएर आएको? कस्तो रहेछ मन्दिर? आइपुग्नु लाग्यो अब त्यही नजिकै हो। हेर्नुहोस्, यस्तो सुन्दर हरियाली जङ्गलभित्र ऋषेश्वर महादेवको मन्दिर रहेको छ। हामी चाहिँ दर्शन गरेर फर्किसकियो। ऋषेश्वर दर्शन गरेर फर्किँदाखेरि अघि चाहिँ गाडीहरू थिएन, अहिले चाहिँ गाडीहरू सबै टनाटन भइसकेको छ।
फोटो तानिदियो फेरि तर्फ।
रुमाल लुकाई खेल भइरहेछ। ऋषेश्वर महादेवबाट हामी फर्किएर हामी दामनको माथि पालुङको माथि काउली पार्कनिर खाना खाजा खाएर अब यहाँ चाहिँ रमाइलो। यो झेली भयो है। ऋषेश्वर महादेवबाट हामी चाहिँ अहिले ऋषेश्वर महिला अल्लो कपडा उत्पादन उद्योग,
सजाउने काउली मात्रै रहेछ बोटो आज टन्न तरकारी लानु पाइन्छ होला जस्तो लाग्यो।
यो मुलाहरू चाहिँ पाइन्छ होला अहिले।
त्यो पालुङमा है, त्यहाँ रोकमा है एकछिन।
हजुर, त्यहाँ त रोकिहालिन्छ।
आलु र काउलीको विशेष उत्पादन हुने क्षेत्र भएको कारणले यहाँ आलु र काउलीको स्ट्याचु नै निर्माण गरिएको छ। यो पालुङ बजार हो तल देखिएको। यो सबै पालुङको क्षेत्र हो, पालुङ बजार। यहाँ टावर निर्माणाधीन अवस्थामा रहेको छ। थाहा नगरपालिकामा पर्छ यो। यो चाहिँ पाण्डुकेश्वर महादेव मन्दिर चाहिँ भर्खरै निर्माण भइरहेको अवस्थामा रहेछ। पाण्डुकेश्वर महादेव। यो मन्दिरको विशेषता के हो, यसको महत्त्व के छ, थोरै भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो परापूर्वकालमा पाण्डु ऋषिले यहाँ तपस्या गर्नुभएको थियो अरे। अनि उहाँको तपस्याबाट चाहिँ भगवान् शिवजी, साक्षात् शिवजी यहाँ उत्पत्ति हुनुभएको। अनि यो मन्दिर चाहिँ 2072 सालमा भूकम्प गएपछि यो भत्किया भएर अब अहिले चाहिँ यसलाई नयाँ बनाउँदैछ।
पुरानो मन्दिर भत्केर अहिले नयाँ मन्दिर।
भत्केर अहिले नयाँ।
पुरानो मन्दिर चाहिँ कुन स्वरूपमा थियो, अहिलेको चाहिँ
यो पहिला त यो धेरै पहिल्यैदेखि खरको छानोदेखि लिएर अब अहिले बिस्तारै विकसित हुँदै हुँदै यहाँको स्थानीय बासिन्दाहरूले गर्दा गर्दै अहिले यो अवस्थामा पुग्नु।
यो ठाउँको नाम चाहिँ के हो खास?
पालुङ हो यो।
यो कति नम्बर वडा हो?
यो थाहा नगरपालिका वडा नम्बर 2 मा पर्छ।
वडा नम्बर 2 मा पर्छ। यो ठाउँको स्पेसल नाम चाहिँ के हो?
यो महादेव स्थानै भन्छ भनौँ, महादेव स्थानै।
महादेव स्थान नै भन्नु, पाण्डुकेश्वर। हस् हस्। यो थाहा नगरपालिका वडा नम्बर 2 मा रहेको यो महादेव स्थान हो। यो महादेव स्थानमा रहेको छ पाण्डुकेश्वर महादेवको मन्दिर। यो चाहिँ परापूर्वकालदेखि नै रहिआएको मन्दिर र अहिले 2072 सालको भूकम्पले मन्दिर भत्काएपछि पुनर्निर्माण गरिएको हो भन्ने जानकारी प्राप्त भएको छ। र अत्यन्त रमणीय स्थानमा रहेको यो मन्दिर यो दर्शन तीर्थ गर्न चाहनेहरूको लागि नयाँ गन्तव्यको रूपमा रहेको छ। अत्यन्त आकर्षक र मनोरम स्थानमा रहेको छ यो मन्दिर। हामी इन्द्रायणी माई मन्दिरमा आइपुगेका छौँ। सती देवीको दाहिने कुम पतन भएको ऋषेश्वर महादेवको दर्शन गरेर हामी थाहा नगरपालिका वडा नम्बर 2 मा रहेको पाण्डुकेश्वर महादेवको दर्शन गऱ्यौँ र त्यसपछि अहिले यो कबड हल नजिकै रहेको थाहा नगरपालिका नजिकै रहेको श्री इन्द्रायणी माईको मन्दिरमा दर्शन गर्न आएका छौँ।
ए माता रक्षा गर हाम्रो। अरू भने त्यस्तै हो। त्यो धुप ल्याएको थियो केटा आमा नि सिद्धाउनु पर्छ। आमा धुप ल्याएको थियो होइन, त्यो बालेर सिद्धाइदिउँ अब। ल्याउनु।
पूजा गर्दा लाइनमा बस्नुहोला।
यी सानो आऊ, यी यहाँ मैले ल्याएको छु, ल
इन्द्रायणी माईको मन्दिर,
यी आऊ। म छु नि, के पिर माने, म छँदैछु, केही पिर नमान ल।
पुरानो पार्टी देख्न सक्छौँ हामी।
यो इन्द्रायणी माईको मन्दिर नजिकै पाटी र पौवाहरू रहेका छन्। सायद यो धेरै पुरानो समयदेखि, धेरै लामो समयदेखि पहिलेदेखि नै यहाँ हुनुपर्छ।
के के गर्छ सबै क्षेत्रमा जो जसले जे जे मागेको छ त्यही त्यही दिनु है परमेश्वर। मेरो सिद्धान्त रक्षा गर परमेश्वर, परमेश्वर इन्द्रावती माई जसले जे जे मागेको छ त्यही त्यही गर्नु है। पैसा किन पहिले झियायो आमैले चढाएको मन्दिरमा? ए आमा रक्षा गर है भगवान, रक्षा गर परमेश्वर इन्द्रावती माई, ए माई रक्षा गर भगवान, रक्षा गर।
मामालाई के आयो?
दामन ऋषेश्वरको यात्रामा आएको थियौँ।
ल ल ल,
आज हामीले तिनवटा मन्दिर भेट्न पायौँ, ऋषेश्वर बाबाको, पाण्डेश्वर बाबाको, इन्द्रावती माईको। फाइनली इन्द्राणी माईको, बालेश्वर महादेवको, विश्वकर्मा बाबाको,